125 वर्ष यताकै शक्तिशाली जुम्ल्याहा भूकम्पले भेनेजुएला ध्वस्त, 920 भन्दा बढीको मृत्यु, 50,000 भन्दा बढी बेपत्ता। काराकास, भेनेजुएला। दक्षिण अमेरिकी राष्ट्र भेनेजुएलाको उत्तर केन्द्रीय तटीय क्षेत्रमा गत बुधबार जुन 24, 2026 साँझ गएको विनाशकारी जुम्ल्याहा भूकम्पका कारण हालसम्म 920 जना भन्दा बढी मानिसको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय समाचारले जनाएका छ। भूकम्पका कारण 3360 भन्दा बढी घाइते भएका छन् भने 50,000 भन्दा बढी मानिसहरू भग्नावशेषमा हराइरहेका वा बेपत्ता भएका छन्। यो भूकम्प भेनेजुएलाको इतिहासमा सवा शताब्दी, 125 वर्ष यताकै सबैभन्दा शक्तिशाली र विनाशकारी भूकम्प हो। उद्धारमा ढिलाइ र भोकमरीको सङ्कट। भेनेजुएलाका कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले प्रभावित क्षेत्रलाई विपद क्षेत्र घोषणा गर्दै सङ्कटकाल लागू गरेकी छिन्। राष्ट्रिय सभाका अध्यक्ष जोर्गे रोड्रिगेजले मृत्यु हुनेको सङ्ख्या अझै बढ्न सक्ने आशंका गरेका छन्। प्रत्येक जीवित उद्धार एउटा चमत्कार हो। हामी अन्तिम समयसम्म प्रयास जारी राख्नेछौँ, जोर्गे रोड्रिगेजले भनेका छन्, जो राष्ट्रिय सभाका अध्यक्ष हुन्। यद्यपि विगत लामो समयदेखिको आर्थिक सङ्कट, दक्ष जनशक्तिको पलायन र फितलो सरकारी तयारीका कारण तत्कालै भग्नावशेष हटाउने आधुनिक मेसिनरी र विशेषज्ञहरूको ठूलो अभाव देखिएको छ। थुप्रै स्थानमा स्थानीय मानिसहरू आफै हथौडा र सामान्य औजार लिएर आफ्ना आफन्तको खोजीमा जुटिरहेका छन्।